नमस्कार, शुभ बिहानी। सिक्किम सरकारले सत्तामा आउँदा धेरै प्रतिबद्धता र बाचाहरू गरेका थिए। तीमध्ये कति पुरा भए र कति भएनन् भन्ने कुरा हामी जनताहरूले राम्ररी देखेका छौँ र बुझेका पनि छौँ। तर आज मेरो यो आग्रह एउटा विशेष विषयमा छ। आगामी बजेट अधिवेशनमा सिक्किम सरकारले विशेष पहलका रूपमा इनर लाइन पर्मिट यानि कि आइएलपी सम्बन्धी प्रस्ताव पारित गरी त्यसलाई हाम्रो राज्यको आधिकारिक मागको रूपमा अघि बढाउने आग्रह गर्न चाहन्छु। साथै सिक्किमका दुवै सांसदहरूले यस विषयलाई संसदमा सशक्त रूपमा उठाई आवश्यक पहल गरून्। हामीले वर्षौंदेखि बाहिरी आवागमन र जनसङ्ख्याको चापलाई धेरै हदसम्म सहेर आएका छौँ, तर हाम्रो भूमिमा कुनै पनि प्रकारका राष्ट्रविरोधी गतिविधि स्वीकार्य हुन सक्दैनन्। यस्तो विषयमा अब मौन बस्ने समय सकिएको छ। यदि सरकार साँच्चीकै हाम्रो जन्मभूमिको सुरक्षा, पहिचान र भविष्यप्रति प्रतिबद्ध छ भने अब त्यसको प्रमाण कामबाट देखाउने बेला भएको छ। आइएलपी सम्बन्धी ठोस निर्णय अब विलम्ब नगरी अघि बढाउनुपर्छ भन्ने माग राख्दै तपाईँहरू सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।